सामाजिक सञ्जालमा चर्चाको विषय बनेको रिनेश घिमिरेको केसमा नयाँ खुलासा भएको छ। रिनेश घिमिरेले फेसबुकमा बाबुआमाको बुढेसकालको सहारालाई आज घाँटीमा पासो लगाउन बाध्य बनाउने तिमीलाई उज्जवल भविष्यको शुभकामना अनि धेरै धेरै माया, अलविदा भन्दै लेखेका थिए। प्रेमिकाले मर्न बाध्य बनाएको भन्दै पोस्ट गरेर त्यसको 15 मिनटमा नै आत्महत्या गरेका थिए रिनेशले। जुन पोस्ट अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। त्यसको निरन्तर हामी फलोअपमा थियौँ र घटनामा नयाँ खबर बाहिर आएको छ। मृतक रिनेश घिमिरेको प्रेमिकालाई पक्राउ गरी 5 दिन म्याद थप गरेको छ। उनलाई ललितपुर प्रहरी परिसर जावलाखेलमा राखिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एवं एसपी चक्रराज जोशीले भने, मृतक रिनेश घिमिरेकी प्रेमिकालाई आत्महत्या दुरुत्साहन मुद्दामा पक्राउ गरी अनुसन्धानको लागि अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। यति बेला रिनेश घिमिरेको न्यायको लागि सर्वत्र आवाज उठिरहेको छ।